यसो गरेर च्यातेर यहाँ चाहिँ स्टिचिङ गरेर सिलाएर लगाएको कुरा। सुमना श्रेष्ठले मन्त्री भएर प्यान्ट लाएर हिँडिरहेछ, सुमना श्रेष्ठले साडी लाउनु परेको छैन, त्यो ठुलो इस्यु चाहिँ होइन कि। मैले बारम्बार भन्दै आएको छु, जिबी राई समातिँदैनन्। म जिबी राई समातिँदैनन्, जिबी राई मर्छन् बरु जिबी राई समातिँदैनन् भन्ने कुरामा चाहिँ म विश्वस्त छु। जिबी राई नपक्रेसम्म जिबी राईको ठेक्का उहाँले लिने कि नलिने भन्ने कुरा बेग्लै कुरा होला। रविजीलाई चाहिँ गृहमन्त्रीबाट असफल बनाएर फाल्न पाएदेखि हुन्थ्यो भनेर उहाँले संसदीय समिति बनाउन खोज्नुभएको हो कि जस्तो चाहिँ मलाई लाग्छ। सहकारीको केस भनेको छ, के केस भनेको छ, यी दलहरूका नेताहरूले आफ्नै घरको स्वास्नीलाई त विश्वास गरेका छैनन् होला, यिनीहरूले अर्कोलाई त कसरी विश्वास गर्न सक्छ र? गर्दै गर्दैन नि। विगतमा मैले पनि गल्ती गरेँ होला बाबा, म सुध्रेँ, मैले चेतेँ। हामी सुध्रौँ, हामी चेतौँ। हामी भनेको हो त, हामी भनेको इन्क्लुडिङ नेपाली हो नि त। यिनीहरू त सिद्धिने बेला आइहाल्यो नि त। शेरबहादुर देउवाले पनि अब म छैठौँ कि सातौँ पटक प्रधानमन्त्री हुन्छु भनेर इच्छा त राखेको छ नि त। उहाँको श्रीमतीले बोल्दै हिँड्नु भएको छ नि त, मेरो ज्योतिषले उहाँलाई यस्तो भनेको छ भनेर। अहिले प्रचण्डलाई गएर तपाईँले इन्टरभ्यू लिनुभयो भने प्रचण्ड पनि टाउकोमा हात राखेर बस्छन्, मैले के सोचेको थिएँ के भयो भनेर। 10 वर्षमा 40% भन्दा बढी क्रिस्चियनहरू बढे नेपालमा। अहिले देशको लागि त महेन्द्रकालको जस्तै राज संस्था चाहिएको छ, डिक्टेटरसिप, बुझ्नु भएन? किनभने देश बनाउनु पर्यो नि पहिला, देश नभइकन प्रजातन्त्र रहन्छ र? पहिला त देश हुनु पर्यो, देश भएपछि त प्रजातन्त्र हो। अनि वामदेव गौतमजीले राजा आयो भने त हामी सबै जेलमा जाने भनेपछि त उहाँहरू सबैले नराम्रो काम गर्नु भएको रहेछ नि त।
नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार यहाँलाई पनि मेरो।
अहिले पछिल्लो समय फेरि एकपटक एउटा विषय सत्तामा आयो, यो सञ्चारकर्मसँग सम्बन्धित विषय भएको भएर यही विषयबाट सुरुवात गरौँ। रबि लामिछाने जोडिनु भएको सहकारी सम्बन्धी प्रकरण, त्यो प्रकरणमा रबि लामिछानेको उहाँ गृहमन्त्रीको आफ्नै तर्क छन् कि म मेरो नाममा कसैले फेक लोन क्रिएट गरो, म त्यहाँ ल्याप्चे गर्न गएको छैन, हस्ताक्षर मैले गरेको छैन, यी खालका उहाँहरूको तर्क छन्। उता कान्तिपुर जोले चाहिँ के भन्दैछ भन्दा यो चाहिँ ठग नै हो, सत्ताको बलमा चाहिँ उन्मुक्ति भयो, अपचलन गरिएकै हो भन्ने छ। यो प्रकरणलाई यहाँले हेर्नुपर्दा के पाउनु भएको छ चुरो कुरो?
होइन, म चाहिँ के भन्छु भनेदेखि यो जुहारी किन खेल्ने त? होइन, जुन कुरा सडकमा आइसकेपछि त्यो कुरा होइन भनेर त प्रमाणित त व्यक्तिले गर्नु पर्यो नि त। म चाहिँ त्यो भन्छु कि जस्तो रबि लामिछानेजीको चाहिँ कुराहरू बजारमा आइसक्यो, फेक हो होइन, कागजपत्रहरू पनि निस्किएका छन्। अब कागजपत्रै नक्कली बनाएको हो कि या कागजपत्र सक्कली हो, त्यो त हामीले भन्ने कुरा होइन नि त। कि त उहाँहरू सबै दुवैजना अदालत जानु पर्यो होइन, होइन भनेदेखि जो माथि आरोप लागेको छ त्यो आरोप लागेको मान्छेले क्लियर चाहिँ गर्नुपर्छ। आजकल त सोसल मिडिया छ, अहिले त यत्रो मिडियाहरू छन् संसारमा होइन, आफ्नो भनाइराख्ने ठाउँ छ। होइन होइन त्यति गलत आफूले गरेको छैन भने अदालतै गुहार्न सकिन्छ होइन, सबै न्याय दिने ठाउँहरू त छन् नि। तर यी ठाउँहरू हुँदाहुँदै दुवै पक्ष चाहिँ जो त्यो जुहारी मात्रै खेलेर बस्छन् कि, यो चाहिँ गलत प्रवृत्ति भइरहेछ कि। मिडियाको काम त बाहिर ल्याउने हो नि त, मिडियाले त बाहिर ल्याउँछ नि त।
त्यसो भए गृहमन्त्रीको काम सामाजिक सञ्जालमा उल्लेख गरेर त्यसको प्रष्टीकरण दिने होइन, सम्बन्धित निकायबाटै फरफार गराउने हो।
कानुनको यदि उहाँले चाहिँ साँच्ची नै मलाई म माथि अन्याय भएको छ, म माथि गलत भएको छ, मैले गरेको छैन, मेरो कृत्य भएको छ भने त उहाँ त न्यायालय जानु पऱ्यो नि त होइन, न्यायालय जानु पऱ्यो एउटा कुरा। दोस्रो कुरा उहाँसँग त्यस्तो केही पनि भएको थिएन भनेदेखि अब संसदमा नि संसद अवरुद्ध भयो उहाँकै कारणले होइन, संसदै अब फेरि रिजर्भ भयो हाउस होइन।
काङ्ग्रेस चाहिँ राजनीतिक रूपमा सख्त भयो, किनभने ऊ चाहिँ सत्तामा बसिरहेको एकाएक सत्ताबाट विमुख हुनको परिणतिको रूपमा चाहिँ उसले त्यो संसद अवरुद्ध चाहिँ त्यसरी गरो भन्ने सत्ता पक्षको भनाइ आयो।
होइन, यो भनाइ अब काङ्ग्रेसलाई मात्रै लागु हुन्छ भनेर चाहिँ म भन्दिनँ। यसभन्दा अगाडि पनि त एमाले यसै गरी त अवरुद्ध गरेको गरे गरेको गरे गरेको गरे बन्दै गर्नु पऱ्यो नि त होइन। भनेपछि यो 3-4वटा दलहरू जुन नेपालमा देखिएका छन्, यी 3-4वटा दलहरू चाहिँ खालि सत्ताको कुर्सीमा बस्नु मात्रै उद्धत छन् होइन। त्यो भइसकेपछि अनि आफू सरकारबाट बाहिर जाँदाखेरि अनि उसले चाहिँ फेरि संसद बन्द आन्दोलन गर्यो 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 संसद बन्द गर्यो। एमाले त्यही गर्यो पहिला अस्ति नै, अब अहिले काङ्ग्रेसले गर्यो, भोलि अर्को पार्टीले गर्ला, पर्सि अर्को पार्टीले गर्ला। भनेपछि यिनीहरूको मागी खाने भाँडो जस्तो मात्रै भयो संसद। संसदमा कति पैसा खर्च हुन्छ दिनको, तर त्यो पैसा अनुसार यिनीहरूले कानुन बनाउन सके त सकेनन्। ल मेकर बस्ने ठाउँ हो नि संसद भनेको त। खै त यिनीहरू ल मेकरहरू आफै चाहिँ ल उल्लङ्घन गर्छन्, आफै कानुन उल्लङ्घन गर्छन्, अनि आफै चाहिँ कानुनको आफूलाई परेको बेलामा कानुनी परिधिभित्र जान चाहँदैनन्, तर यिनीहरू कानुन बनाउने हौँ हामी भनेर फुर्ती पनि गर्छन् फेरि। भनेपछि त यिनीहरूको आफैमा आफ्ना कुराहरू बाजियो नि त, त्यो बाजिन दिनु हुँदैन थियो यिनीहरूले। तर यिनीहरू नै अब भैँमा आएर जुहारी खेल्छन्, अब कसले यिनीहरूलाई भन्ने भन्नुहोस् न।
जस्तो अब यो खालको परिस्थिति जुन छ नि कि उहाँहरू आफैमा आश्वस्त पनि नहुने, आफैले आफैलाई विश्वास पनि गर्न नसक्ने, खास गरी सत्ता सहयात्रीहरू बिचमा नै अथवा भनौँ सहकार्य गर्ने अरूहरू बिचमा चाहिँ यसको कारण के हो जस्तो लाग्छ यहाँलाई?
अब यसको कारण भनेको उहाँहरूको सबभन्दा ठुलो महत्त्वाकांक्षा हो। जस्तो उहाँहरू जुन सत्ता साझेदारी दलहरू हुनुहुन्छ भन्नुभएको छ तपाईँले, सत्ता साझेदारी दलभित्र एक आपसमा विश्वास नभएको होइन, मलाई त कुनै नेताले आफूले आफूलाई पनि विश्वास गरेको छ कि छैन जस्तो लाग्छ। किन भन्नुहुन्छ भनेदेखि यिनीहरू कुनै न कुनै रूपमा गलत काममा फँसेका छन्, यिनीहरूले कुनै न कुनै रूपमा गलत काम गरेका छन्। अब यिनीहरूले फेरि कुनै न कुनै रूपमा चाहिँ आफ्ना कार्यकर्ताहरूलाई चाहिँ प्रश्रय दिने, सहयोग गर्ने अथवा आरक्षण दिने अथवा संरक्षण दिने बहानामा यिनीहरू गलत काममा पनि फँसेका छन्। फेरि आफूले पनि गरेका छन्, कार्यकर्ता थ्रु पनि यिनीहरू फँसेका छन्। भनेपछि त अनि यिनीहरूले आफूले आफूलाई विश्वास गर्न सक्दैनन् कि, अनि आफूले आफूलाई विश्वास गर्न नसक्ने मान्छेले सत्ता साझेदारीको मान्छेलाई विश्वास गर्न सक्ला? मलाई त लाग्छ यी दलहरूका नेताहरूले आफ्नै घरको स्वास्नीलाई त विश्वास गरेका छैनन् होला, कतिपय कुरा भनेका छैनन् होला, कतिपय इस्युज आयो भने त्यो केही पनि होइन, केही पनि होइन, ठिकै छ ठिकै छ भन्ला नि स्वास्नीलाई, तर भित्र आत्मा चिन्तन गरेर यिनीहरू बस्नु पऱ्यो भनेदेखि यिनीहरूलाई भित्र कति आत्मग्लानी होला भन्ने कुरा चाहिँ यिनीहरूभित्रै छ, हामीले भन्न सक्दैनौँ कि। त्यसले गर्दाखेरि यिनीहरूले अर्कोलाई त कसरी विश्वास गर्न सक्छ र, गर्दै गर्दैन नि।
अब यहाँ एक खालको अविश्वासको परिस्थिति सिर्जना भयो। केही अगाडि राजाले चाहिँ नयाँ समझदारी नयाँ सम्झौताको तर्कहरू गर्नुभयो। उहाँले चाहिँ म चाहिँ विश्वास गर्छु, तिमीहरूसँग विश्वास गरौँ भन्न खोज्नु भएको हो। त्यसो भए त्यो पाटोमा चाहिँ
राजाले जुम्लामा बोलेको कुराको प्रसङ्ग उठाउनु भएको होला तपाईँले।
हो।
राजाले जुम्लामा चाहिँ मैले त म नेपाली हुँ, म नेपालभित्र बसेको छु र मैले नेपालभित्र बस्ने नेपाली नागरिक जो कोहीलाई विश्वास गर्नुपर्छ, ऊ नेपाली हो, एउटा कुरा। दोस्रो कुरा, विगतमा मैले पनि गल्ती गरेँ होला बाबा, म सुध्रिएँ, मैले चेतेँ, अब म सुध्रिएँ, म चेतेँ
अनि राजाले म सुध्रिएँ, म चेतेँ, मैले गल्ती गर्यो भन्ने कुरो मात्र स्पष्ट त भन्नुभएको छैन नि त।
होइन, हामी सुध्रौँ, हामी चेतौँ। हामी भनेको हो त, हामी भनेको इन्क्लुडिङ नेपाली हो नि त, होइन? हामी सुध्रौँ, हामी चेतौँ, अब हामीले चाहिँ एउटा चाहिँ नयाँ प्लेटफर्ममा सहकार्य गरौँ भनेको त हामी भनेको को त, इन्क्लुडिङ राजा हो नि हामी भनेको त, होइन? त्यो अवस्थामा चाहिँ अब यिनीहरूले चाहिँ राजालाई त्यतिकै नै स्पेस दिन सक्दैनन् भनेदेखि यिनीहरू त सिद्धिने बेला आइहाल्यो नि त,
राजाले चाहिँ रोइ कराई गरेर स्पेस चाहिँ नि देऊ देऊ लु भनेर अनि काहीँ राज्य प्राप्त हुन्छ त?
होइन? राज्य प्राप्त त्यसरी त हुँदैन, होइन? राज्य प्राप्त त त्यसरी हुँदैन। अब पृथ्वीनारायण शाहले पनि राज्य त लडेरै जितेका हुन्, होइन?
हो।
तर पृथ्वीनारायण शाहको बेलाको जस्तो समय छैन अहिले, होइन? अहिले साइन्स टेक्नोलोजी हरेक कुरा धेरै परिवेश फरक भइसक्यो। अब राजाले पहिला जस्तो घोडा चढेर लडाइँ गर्दै युद्ध गर्ने हिँड्नु पनि होइन। अब त्यो बेलामा छुट्टा छुट्टै राज्य थियो, पृथ्वीनारायण शाहले लडाइँ गरेर जितेका हुन्। तर अहिले त एउटै राज्य छ, कोसँग लडाइँ गर्ने, कसलाई जित्ने? अब राजाको त सबै सन्तान हो नि त नेपाली भनेको त, भने आफ्नै छोराछोरीसँग लडाइँ गरेर जित्ने हो र होइन नि। तर के भनेदेखि अहिले विदेशीहरूको थिचोमिचो बढिरहेको बेलामा अहिले देश चाहिँ झन् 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 गरिब हुँदै गएर झन् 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 विदेशीको चङ्गुलमा पर्दै गएको अवस्थामा विदेशीहरूले लङ टर्म प्लान गरेर चाहिँ देशलाई फसाउन खोज्छ। त्यो देश हामी आदि जस्तो फसिसकेका छौँ। यो अवस्थामा देश उठाउन सक्ने भनेको संस्थाहरू भनेको नेपालभित्र रहेका नेपाली र नेपालीहरूले चलाएको संस्थाहरू नै हो। त्यही भएको भएर अब चाहिँ उठाउँ भनेर आएको हो। अहिले विश्व सिनेरियो पनि हेर्नुहोस् न, विश्व सिनेरियो हेर्नुहोस् न, अब विश्व सिनेरियो पनि त्यस्तै गरेर चाहिँ हरेक चाहिँ भुमरीमा फस्दै गएको छ। हाम्रो देश आफ्नै आन्तरिक भुमरीमा फस्दै गएको छ। विश्व परिवेशको भुमरीले पनि हामीलाई फसाउँदै लग्न सक्छ। त्यसले त्यो अवस्थामा त हामी यो सम्पूर्ण सङ्कटबाट कसरी उठ्ने भन्ने कुरा एउटा त खाका त दिनु पर्यो नि त। त्यो खाका दिनको लागि आऊ एउटा टेबल टक गरौँ भनेर भन्न खोज्या न हो राजाले। त्यो भिख मागे त होइन नि। तिमीहरू अहिले सुध्रेनौ भने नेपाल पनि रहँदैन, म पनि रहँदैन, तिमीहरू पनि रहँदैन भन्न खोज्या हो सिधा भाषामा भन्यो भनेदेखि। त्यो अवस्थामा चाहिँ टेबल टक गर्ने कि नगर्ने भन्नु न अब त त्यो प्रसङ्ग हो त्यो बेलाको जस्तो लाग्छ मलाई।
अब राजाले त्यो खालको तर्क गरे पनि राजनीतिक दलहरूबाट के खालको प्रतिक्रिया आयो भने खास गरी केपी शर्मा ओलीको भनाइ आयो, एउटा परिवार थपना गर्न सकिँदैन, संवैधानिक दायराभित्र रहने भए रहनु भन्ने खालको कुराहरू आयो। शेरबहादुर देउवाको गणतन्त्रको विकल्प छैन भन्ने कुराहरू पनि आयो। यो परिस्थितिमा राजनीतिक दलहरूले त यथास्थितिमा मान्ने अवस्था देखिएन, कसरी अगाडि बढ्छ घटना?
होइन, होइन, विकल्प त त्यो बेलामा शेरबहादुर देउवाजीले माओवादीको नि विकल्प, माओवादी पिस प्रोसेसमा आउँछ र माओवादीले सत्तामा आएर चाहिँ शासन गर्छ भनेर त्यो विकल्प उहाँले देख्नुभएको थिएन। किनभने उहाँले नै टाउको मूल्य तोक्नु भएको थियो प्रचण्डको 50 लाख भनेर, होइन? त्यो विकल्प त उहाँले पनि देख्नु भएको छैन। विकल्प भनेको उहाँले दिने होइन, विकल्प भनेको समयले ल्याउने हो, होइन? समय र परिस्थितिले विकल्पहरू जन्माउँदै जान्छ। म धेरैपल्ट भन्छु, प्रकृति बाहेक अरू सबै कुराहरूको विकल्प छ। तपाईँ हाम्रो पनि विकल्प छ। हामी पनि प्रकृतिको एउटा पार्ट हौँ, तर तपाईँ हाम्रो पनि विकल्प छ, किनभने हामी मर्छौँ, अर्को जन्मिन्छ। यो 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 चक्र त घुमिरहन्छ, होइन? पृथ्वी, वायु, अग्नि यी सब कुराहरूको विकल्प छैन, तर त्यसबाहेकका सम्पूर्ण कुराहरूको विकल्प छ। यो व्यवस्था भनेको त मान्छेले बनाएको व्यवस्था न हो। हिजो एउटा व्यवस्था थियो, आज एउटा व्यवस्था छ, भोलि अर्को व्यवस्था हुन्छ। नेपालमा मात्रै होइन, संसारभरि नै हिजो एउटा व्यवस्था थियो, त्यसपछि अर्को व्यवस्था आयो, त्यसपछि अर्को व्यवस्था आयो, अर्को व्यवस्था आयो। संसारको भूगोल पनि चेन्ज भइरहेको हुन्छ, कहिले एउटा देशको पार्ट हुन्छ, कहिले अर्को देशको पार्ट हुन्छ, कहिले अर्को देशको पार्ट हुन्छ। यसको विकल्प त छ त, छैन भनेर उहाँले कसरी भन्न सक्नुहुन्छ? त्यसकारण उहाँलाई थाहा नहुन सक्छ, विकल्प छ, कुन बेला कहाँनिर गएर त्यो विकल्पले काम गर्छ, त्यसपछि त्यो विकल्प प्रस्फुटन हुन्छ।
अब अहिले नेपालको हकमा विभिन्न विकल्पमध्येको एउटा विकल्प शासकीय स्वरूपमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका तर्कहरू आइरहेका छन्, सँगै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिका तर्कहरू पनि आइरहेका छन्। राजा र राजसंस्थासँग सम्बन्धित विकल्पको हकमा चाहिँ राप्रपा अथवा यहाँहरू जो राजसंस्थाको शुभचिन्तक हुनुहुन्छ ती बाहेक अरूले त उठाउनु अगाडि लैजान खोजेको जस्तो देखिएन नि त।
होइन, अब हेर्नुहोस्, अब 62-63को आन्दोलन पछाडि जुन बेलामा चाहिँ यो 72 सालको संविधान आयो, त्यो संविधान आइसकेपछि हिन्दू धर्मको एजेन्डा पनि त कसैले बोकेका थिएनन् नि त, राप्रपा बाहेक, होइन? अब अहिले आएर सबैले धर्मसम्म त ठिकै हो भन्नेसम्म त आइपुगे नि त 16-17 वर्षमा। भनेपछि यिनीहरूले यो एजेन्डा बोक्छन् बोक्दैनन् भनेर यिनीहरूले आफैले बोक्ने एजेन्डा होइन, यिनीहरूलाई कसैले बोकायो भने बोक्ने एजेन्डा हो, होइन? स्वतःस्फूर्त रूपमा यो मेरो धर्म हो, म हिन्दू कोखमा जन्मेको मान्छे हुँ, यो मेरो धर्म हो, मेरो धर्म रक्षाको लागि मैले जे पनि गर्न सक्नुपर्छ भन्ने विवेक त यिनीहरूमा थिएन नि त यो 15-16 वर्षमा त। त्यो विवेक नभएर अब अहिले आएर चाहिँ होइन धर्मसम्मलाई चाहिँ कन्सिडर गर्न सकिन्छ, सोच्न सकिन्छ भन्ने विवेक कहाँबाट पलायो भनेर सोच्नुपर्छ क्या हामीले। त्यो विवेक त यिनीहरूको दिमागमा आएको होइन, होइन? त्यसले गर्दाखेरि चाहिँ अब त्यो एजेन्डा पनि यिनीहरूले कसैले यिनीहरूलाई बोकायो भने यिनीहरूले बोक्दैनन् भन्ने कुरामा चाहिँ म विश्वस्त छैन, होइन?
कसैले बोकायो, यसको अर्थ अर्कोले बोकाइदिनु पर्यो यो पनि।
यिनीहरू अरूले बोकाइदिनु पर्यो,
अब अरूले नबोकाएसम्म त्यसो भए राजसंस्था पुनर्स्थापनाको बाटो पनि रहन्छ।
होइन? राजसंस्था पुनर्स्थापनाको बाटै छैन चाहिँ नभनौँ न, यो त एउटा प्रसङ्ग आयो, यिनीहरूले बोकेनन्, किन बोकेनन् भन्दा अरूले बोकाउने कुरा मात्रै बोक्छन् यिनीहरू, भेडा बाख्रा गधा के भनिन्छ, अर्काले बोकाएको भारी मात्रै बोक्ने। हुन त यता ठुला नेताहरूलाई मैले त्यो शब्द प्रयोग गर्न हुन्न थियो, मैले प्रयोग भयो, होइन? अर्काले बोकाएको भारी मात्रै बोक्ने भन्ने हिसाबले मैले भन्न खोजेको हो। अर्काले बोकेको भारी मात्रै बोक्ने मान्छेलाई त के बोक्नेलाई त केही पनि थाहा हुँदैन, उसले जति किलोको भारी हाल्यो बोकेर लुई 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 हिँड्छ, होइन? त्यो प्रसङ्गमा भन्न खोजेको हो। तर राज संस्था भनेको चाहिँ अहिले चाहिँ राज संस्था र हाम्रो हिन्दू राष्ट्र चाहिँ देशको लागि अपरिहार्य बन्दै गएको छ जस्तो मलाई लाग्छ। अहिले राजनीतिक दलका नेताहरू हेर्नुहोस् आफै अस्थिर देखिन्छन्, होइन? उनीहरूलाई नै उनीहरूको गन्तव्य थाहा छैन, उनीहरूले के भनेर आन्दोलन गरे 62-63को बेलामा र उनीहरू अहिले कुन मोडमा आएर पुगेका छन्, होइन? अब यहाँ यो मोडपछि, यो चौबाटोपछि उनीहरू कुन गन्तव्यमा जाने त्यो उनीहरूलाई पनि थाहा छैन।
भनेको गन्तव्यविहीन राजनीतिक यात्रामा यो देश गइरहेछ।
गइरहेछ, 100% गइरहेछ, उनीहरूलाई पनि थाहा छैन कहाँ जान्छु भनेर। र अब जाने क्रममा दुर्घटना भयो भने हामी चाहिँ कहाँ पुग्छौँ त्यो पनि थाहा छैन उहाँहरूलाई, होइन? अनि व्यक्तिगत दुर्घटना नहोस् भनेर उनीहरू सत्ताको कुर्सी पनि छोड्न चाहनु हुँदैन, बुझ्नु भएन? सत्ताको कुर्सी नछोडेपछि त व्यक्तिगत दुर्घटना पनि हुने भएन, कसैलाई जेल जानुपर्ने वातावरण पनि भएन, कसैलाई केही हुने वातावरण पनि भएन, त्यहाँ त धेरै कुराहरूले खेलेको हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ यो गन्तव्यविहीन यात्रा हो। यो गन्तव्यविहीन यात्राले गर्दाखेरि अब बिस्तारै बिस्तारै तपाईँले देखिरहनु भएको छ आर्थिक अवस्था खस्कँदै गएको छ। कुनै दिन नेपाल यही अवस्था रहिरह्यो भने कुनै दिन नेपालीले खान नपाउने अवस्था आउँछ। अनि खान नपाउने अवस्था आइसकेपछि अनि त्यो बेलाको परिकल्पना गर्नुहोस् न अवस्थाको। हामीले त अफ्रिकन कन्ट्रीहरूमा देखेका छौँ नि त। म त झन् रिपोर्टिङै गर्न कति अफ्रिकन कन्ट्रीहरूमा गएको थियो, भोकमरीबाट परेको, लडाइँबाट चाहिँ विक्षिप्त भएको देशहरूमा रिपोर्टिङ पनि गर्न गएको थिएँ। त्यो अवस्थाको हामीले परिकल्पना गऱ्यौँ भनेदेखि अनि त्यो अवस्थामा देश पुग्यो भनेदेखि त यहाँ आफूआफूमा लडाइँ भइहाल्छ नि। अनि यही व्यवस्था रहिरहन्छ र रहँदैन नि।
तत्पश्चातको विकल्प के भन्ने कुरोमा चाहिँ यहाँहरूको एउटा तर्क छ, उहाँहरूको आफ्नै तर्कहरू छन्।
तर अब राजाले चाहिँ फेरि सार्वजनिक मञ्चबाट लु मिलौँ मिलौँ मात्र भनिराख्नु भएको छ। अहिले मान्छेहरू के भन्छन् भने राजाले सबैलाई एकट्ठा गरेर कि चाहिँ एउटा विद्रोहको बाटो तय गरिदिनुपर्छ सबैलाई एकै ठाउँमा राखेर, कि चाहिँ राजाले राजनीतिक दल मार्फत ल म पनि अब आएँ चुनावबाट अनुमोदन गर्ने र राज संस्था ल्याउने, त्यसमा जनताको राय के छ भन्नु पर्यो, कि चाहिँ जनमत सङ्ग्रह लगायतको चाहिँ केही विकल्प जानु पर्यो, अन्यथा सेनाबाट चाहिँ काम गराउनु पर्यो। यी बाहेक अरू विकल्प हुँदैनन्। राजाले इच्छा राख्दैमा त्यो मनसुवा पूर्ति हुँदैन भन्ने खालको तर्कहरू छ।
होइन, इच्छा राख्न पाउँछ होइन। शेरबहादुर देउवाले पनि अब म छैठौँ कि सातौँ पटक प्रधानमन्त्री हुन्छु भनेर इच्छा त राखेको छ नि त, उहाँको श्रीमतीले बोल्दै हिँड्नु भएको छ नि त, मेरो ज्योतिषले उहाँलाई यस्तो भनेको छ भनेर। भने इच्छै राख्न नपाउने त होइन, इच्छा त मैले पनि राख्न पाउँछु, तपाईँले पनि राख्न पाउनुहुन्छ। बरु तपाईँ त्यो फिल्डमा हुनुहुन्छ हुनुहुन्न, म त्यो फिल्डमा छु कि छुइनँ बेग्लै कुरा हो होइन। सपना त देख्न पाइन्छ नि, इच्छा त राख्न पाइन्छ, नपाउने होइन।
हजुर।
तर के भनेदेखि राजाको मात्रै इच्छा होइन यो इच्छा नेपाली जनताको पनि इच्छा हो, यो इच्छा देशको पनि इच्छा हो। देश नबिग्रोस् भनेर त सबैले चाहन्छ नि, चाहँदैनन् र भन्नुहोस् न। अहिले प्रचण्डलाई गएर तपाईँले इन्टरभ्यू लिनुभयो भने प्रचण्ड पनि टाउकोमा हात राखेर बस्छन्, मैले के सोचेको थिएँ के भयो भनेर होइन। त्यसले गर्दाखेरि चाहिँ यो राजाको इच्छालाई पनि देशको समय र परिस्थितिले डोर्याउँदै ल्याउँछ भन्छु म चाहिँ। किनभने धैर्य, हाम्रो धर्मशास्त्रले के भन्छ भने धैर्य गर्न सक्नुपर्छ। ठुलो आँधी आएको बेलामा तपाईँ चाहिँ अडिन सक्नुभयो भने त्यो आँधी त एकछिन आउँछ गइहाल्छ नि, तर त्यो आँधी आएको बेलामा तपाईँ अडिन सक्नु भएन भने आँधीले तपाईँलाई पनि बढार्छ कि होइन। ठुलो आँधी आएको बेलामा 62-63को आन्दोलनको ठुलो आँधी आएको बेलामा राज संस्था अडेर बस्यो नि त, भागेन नि त्यो देश छोडेर। भनेपछि त त्यो अडेर बसेको संस्थाले अब चाहिँ एउटा स्थायित्व पाउँछ भन्ने मलाई लाग्छ, किनभने यो परिस्थिति र परिवेशले त्यो बनाउँदै लगेको छ जस्तो मलाई लाग्छ।
त्यसमा अन्तर्राष्ट्रिय फ्याक्टरले नि काम गर्ला नि।
अन्तर्राष्ट्रिय फ्याक्टरले त काम गर्छ नि। हेर्नुहोस् न, क्रिस्चियनिटी कति बढ्दै गएको छ यहाँ, युरोपियन युनियन कति चलखेल कति बढ्दै गएको छ यहाँ। 10 वर्षमा 40% भन्दा बढी क्रिस्चियनहरू बढे नेपालमा होइन। 10 वर्षमा धनै धनै 20% भन्दा बढी मुस्लिमहरू बढे नेपालमा। अहिले नेपालको पहाडी इलाका क्रिस्चियनहरूको चाहिँ रजगज हुँदै गएको छ भने नेपालको र इन्डियाको बोर्डर इलाकामा मस्जिद र मदरसाहरू खुल्दै गएको छ भनेर इन्डियन रिपोर्टहरूमा धेरै पल्ट सुनिन्छ। त्यसको साथसाथै यहाँबाट क्रिस्चियन प्रचारको लागि भारतको उत्तर पूर्वी राज्यहरू, पहाडी राज्यहरू, मिजोरम, नागाल्यान्ड यस्ता उत्तर पूर्वी राज्यहरूमा क्रिस्चियनिटी एकदम बढ्दै गएको छ। त्यहाँ 2014 10 वर्षभन्दा अगाडि त्यहाँ 1% क्रिस्चियन पपुलेसन थियो भनेदेखि अहिले त्यहाँ 8% भन्दा बढीको क्रिस्चियन पपुलेसन इन्डियामा पनि बढ्दै गएको छ। क्रिस्चियन पपुलेसन बढ्नु भनेको धर्मको आधारमा नहेरिकन क्रिस्चियन पपुलेसन हेर्ने हो भने क्रिस्चियन पपुलेसन बढ्नु भनेको त्यहाँ गएर त्यसलाई द्वन्द्वमा फसाउने अभियान हो कि युरोपियन युनियनहरूको यो। जब त्यहाँ तपाईँले क्रिस्चियन बढाउनुहुन्छ अनि उनीहरूलाई त्यहाँ फसाउनुहुन्छ, त्यसपछि उनीहरूलाई त्यहाँ विद्रोहमा सुरु गराउनुहुन्छ, अनि विद्रोह सुरु गरेपछि राज्य कमजोर हुन्छ। राज्य कमजोर भइसकेपछि त्यो राज्यकालाई आफूले कब्जामा लिन सकिन्छ र आफ्नो मोडलमा ढाल्न सकिन्छ। यहाँ क्रिस्चियनहरू किन बढाइरहेछन्? त्यही त हो नि। नेपाल स्वतन्त्र राष्ट्र थियो, हिन्दू राष्ट्र थियो, सांस्कृतिक र धार्मिक रूपमा असाध्यै चाहिँ वैभव सम्पन्न राष्ट्र थियो। यहाँ विखण्डन गर्न सक्यो भने त यहाँ उनीहरूले कब्जा गराउन सकिने भए। यहाँ कब्जा भयो भने त अनि यहाँ कब्जा गरिसकेपछि दक्षिणलाई पनि उनीहरूले पख्लास म यहाँ छु नि खबरदार भन्न सक्ने भए, उत्तरलाई पनि उनीहरूले म यहाँ छु नि खबरदार भन्न सक्ने भए। भनेपछि त उनीहरूको त बेनिफिट हो नि त यो कब्जा गर्न सक्नु भनेको। उनीहरूले चाहिँ आजको भोलि नै गर्ने गरी गर्दैनन् कि, उनीहरूले चाहिँ लङ टर्म प्लानिङ गर्छन्। यो अब किङ त्रिभुवनको पालादेखि नै चलिरहेको प्रथा हो, पृथ्वीनारायण शाहकै पालादेखि चलिरहेको। उहाँले भन्नुभएको छ चाहिँ फिरङ्गीहरू आयो भने देश निकाला गर्नु, यिनीहरूले चाहिँ सबै हाम्रो सबै संस्कार र संस्कृतिलाई खतम गरिदिन्छन् भनेर भनेका छन्। भनेपछि त पृथ्वीनारायण शाहको पालादेखि नै चलिरहेको रहेछ नि त यो त, फिरङ्गीहरूले हाम्रो देशलाई चाहिँ दुःख दिने, कब्जा गर्न खोजेको। अब अहिले आएर उनीहरू आंशिक रूपमा सफल भए, उनीहरू 100% सफल भएको दिन हामी कोही पनि रहँदैनौँ।
त्यो एउटा दुर्गामी सोच छ, तर अब त्यसलाई त्यो चाहिँ समस्याको बाटो भयो। समाधानको बाटो चाहिँ राज संस्था एउटा रहँदैमा चाहिँ कसरी यदि उनीहरूको लङ टर्म प्लान छ भने त्यो प्लान सक्सेस नगराइ छोड्लान् र?
होइन, राज संस्था होइन, लङ टर्म प्लान गर्न त उनीहरूले महेन्द्र राजाको पालामा नि त गरेकै थिए नि त। तर महेन्द्र राजाको पालामा कसैले केही गर्न सके त सकेन नि भनौँ न। त्यो बेलामा त दूरसञ्चारको साधन त थिएन, टेलिफोन पनि थिएन होइन, आवा जस्तो सिस्टम थियो, अहिलेको जस्तो सामाजिक सञ्जाल थिएन। उनले त रोक्न त सके नि त। भनेपछि राज संस्था बिक्दैनन् के, यिनीहरू बिक्या छन् के।
अब यिनीहरूले कतै हरेकतिरबाट पैसा खाएछन्, चाइनाबाट पैसा खायो इन्डियालाई नाखुस पार्यो, इन्डियाबाट पैसा खायो चाइनालाई चाहिँ रिस उठाउने वातावरण गर्यो, युरोपियन युनियनबाट पैसा खायो। भन्नुहोस् न, यो अहिले भएका नेताहरू कसले चाहिँ कहाँबाट पैसा खाएको छैन? सबैतिरबाट पैसा खाछन् यिनीहरू, अनि सबैतिर टालटुले नीति गरेर बसिरहेछन् कि यिनीहरू। अनि यिनीहरूले देशको लागि सोच्न सक्छन्? सक्दैन नि। यिनीहरूले देशको लागि सोच्न थाल्यो भनेदेखि यिनीहरूको ज्यान खतरामा पर्छ। ज्यानको माया त सबैलाई हुन्छ, होइन भन्नुहोस् न। तर त्यो कुरा चाहिँ राज संस्थामा हुँदैन। राज संस्थाले कसैको पैसा खाएको छैन अहिलेसम्म, कसैको पैसा खाँदा पनि खाँदैन। त्यही नखाएको भएर नै राज संस्थाले आफूलाई अहिलेसम्म नेपाली जनताको माझमा शिर ठाडो पारेर उभ्याउन सकेको छ।
त्यो राज संस्था चाहिँ हिजोको खालमा चाहिँ त्यो मिल्थ्यो होला, अब अहिले त्यो खालको राज संस्था नल्याउने भन्ने कोणबाट यहाँहरूको पनि आवाज छ। यसको अर्थ संवैधानिक दायराभित्र रहने राज संस्था चाहियो।
होइन, संवैधानिक दायराभित्रै बसेका वीरेन्द्र सरकारको 45 सालको संविधान पछाडि, 46 सालको 47 सालको संविधान पछाडि त के भन्छ, संवैधानिक दायराभित्रै बसेको राज संस्था त थियो नि त। त्यो बेलामा पनि यति यति हदसम्म गिरेको थियो त देश भनेर भन्नु न, गिरेको थिएन नि त। हामीले त इतिहास पढ्न सक्छौँ नि, पृथ्वीनारायण शाहको कालको इतिहास, त्यसपछि आएर राणाकालको इतिहास, त्यसपछि महेन्द्र कालको इतिहास, त्यसपछि वीरेन्द्र कालको इतिहास। अहिले त गुगलमै पाइन्छ नि, सबै छर्लङ्गै छ नि, इतिहास पढ्न सक्छौँ नि त, होइन? अहिले अब त्यही अहिले हामीले पृथ्वीनारायण शाहको पालाको चाहिँ राज संस्था अथवा महेन्द्र राजाको पालाको जस्तो राज संस्था भनेर भन्दाखेरि विश्व परिवेशले पनि त्यसलाई स्वीकार नगर्ला, हामीले त्यो पनि हेर्नुपर्छ, होइन? नत्र त भन्ने हो भने त अहिले देशको लागि त महेन्द्र कालको जस्तै राज संस्था चाहिएको छ, डिक्टेटरसिप, बुझ्नु भएन? किनभने देश बनाउनु पर्यो नि पहिला, देश नभइकन प्रजातन्त्र रहन्छ र? पहिला त देश हुनु पर्यो, देश भएपछि न प्रजातन्त्र हो, अनि एक्सर्साइज गर्ने ठाउँ, देशै नभए के को प्रजातन्त्र, होइन? त्यो भू परिवेशले गर्दाखेरि पनि अहिले त्यो खालको राज संस्था त सम्भव नहोला, होइन? विश्व परिस्थितिले पनि गर्न नदेला। तर प्रजातान्त्रिक परिवेशको राज संस्था, जुन राज संस्था एउटा देशको चाहिँ अभिभावक भएर देश जोगाउनलाई एउटा चाहिँ मार्गदर्शक भएर बस्न सक्ने खालको राज संस्था चाहिँ हामीले पनि परिकल्पना गरेको। त्यो राज संस्थाको बारेमा नेताहरूले पनि नाइ नास्ति गर्न सक्ने अवस्था चाहिँ छैन कि। अब उनीहरूले ल्याएको गणतन्त्र भएको भएर यो व्यवस्था चाहिँ अब हामीले फेरि फाल्यौँ भनेदेखि फेरि के हो के हो राज संस्था आइसकेपछि भन्ने एउटा डर र त्रास उनीहरूको मनमा उब्जनु स्वाभाविक।
त्यो राज संस्था जनताबाट राजा आए हामी जेल जान्छौँ भनेर त भनिसकेका छन् नि वामदेव गौतमले।
जेल किन जाने त राजा आए? ल भन्नुहोस् न, राजा आएदेखि एउटा सामान्य नागरिकले म पनि जेल जानुपर्छ भनेर भन्न सक्छ? सक्दैन नि। किन भन्ने जेल? मैले नराम्रो काम गरेको छु भने म जेल जान्छु, मैले नराम्रो काम गरेको छैन भने म जेल जाँदिनँ। अनि वामदेव गौतमजीले राजा आयो भने त हामी सबै जेलमा जाने भनेपछि त उहाँहरू सबैले नराम्रो काम गर्नु भएको रहेछ नि त। नेपाली जनताले त्यसलाई यसरी पो बुझ्छ नि त अब त, अनि जेल जानु पर्यो।
तर अब एउटा विषय चाहिँ यहाँनिर ठ्याक्कै जोड्दै पर्दाखेरि चाहिँ जस्तो राज संस्था ल्याउने विषय पनि अहिले चाहिँ जनताबाट अनुमोदित हुनुपर्ने पाटो पनि रहला, किनभने अब पहिलेदेखि हुँदा त अनुमोदन हुँदै आएको थियो, अहिले त्यो खालको परिस्थिति छैन। त्यो पाटोमा कतिपयले जुन खालका तर्क दिइरहेछन् नि कि राजा कम्बोडियामा जस्तो जनताबाट अनुमोदित भएर आएर मिलाए पनि भयो, अथवा राजा जनतामा चाहिँ ल म आएँ, मेरो चाहिँ यो यो एजेन्डा रोडम्याप यो यो हुन्छ, अब देश हामी यति वर्षमा यो यो मोडलमा यसरी यसरी लिएर जान्छौँ, लु जनता मलाई साथ दियो भनेर आए पनि हुन्छ। त्यो खालको कुरोमा चाहिँ राजा अगाडि आउनुभएकै छैन। अनि कसरी जनतालाई चाहिँ बुझ्ने त? अहिलेको नयाँ पुस्ताले त राजाले के गर्छन्, राजाको महत्त्व के हो भन्ने नै बुझ्न सकेनन् भन्ने पनि तर्क आयो।
होइन, अब कम्बोडियाको जस्तो भने चाहिँ कम्बोडियाको भू राजनीति, भू परिवेश, होइन, त्यहाँको कल्चरल सबै कुरा परिवेश फरक छ, त्यहीँको जस्तो यहीँ हुनुपर्छ भन्ने कुरामा चाहिँ म अब डिबेट गर्न चाहदिनँ। हामीलाई हाम्रो भू परिवेशले, हाम्रो भू राजनीतिले कस्तो खालको राजा मानेको छ, जस्तो हामी कहाँ कतिपय ठाउँ मठ मन्दिरहरूमा 12 वर्षको मेला लाग्छ, त्यो 12 वर्षको मेलामा राजाले पूजा गर्नुपर्छ, राजाले खड्ग साट्नुपर्छ, राजाले त्यो रथारोहण गरेको भगवान्लाई गएर चाहिँ पूजा गरिसकेपछि मात्रै त्यो आरम्भ हुन्छ। कतिपय यस्ता कुराहरू छन्, होइन। हिन्दू धर्ममा मात्रै होइन, बुद्ध धर्ममा पनि त्यस्तै छन्, होइन। बुद्ध धर्ममा नि 12 वर्षमा एउटा मेला लाग्छ, त्यो मेलामा राजालाई बसाएर राजाको पाउमा चाहिँ खुट्टा धुने भनेर पानी कलशले चढाउने परम्परा पनि छ, होइन। त्यसले गर्दाखेरि यस्तै परिवेशमा कस्तो खालको राजा चाहिन्छ भनेर त्यो त नेपालीले बनाउने हो नि त, होइन। राजासहित बसेर सबैले बनाउने हो नि त।
हामीलाई यस्तो राजा चाहियो, राजाले राजनीति गर्ने होइन, राजाले हस्तक्षेप गर्ने होइन, राजा चाहिँ संवैधानिक भएर बस्ने हो, तर राजाले देशमा सङ्कट आइपरेको बेलामा र जनतालाई सङ्कट आइपरेको बेलामा राजाले के कसो गर्न सकिन्छ भनेर रुलिङ गभर्मेन्टलाई सल्लाह र सहयोग गर्नुपर्ने त वातावरण त रहन्छ नि त। हो, त्यस्तो खालको परिवेश चाहिँ हामीले गर्नुपर्छ भनेको हो होइन। अब तर अब जनताबाट अनुमोदन गर्ने कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ कि त जनमत सङ्ग्रह गरे भइहाल्यो होइन।
अहिलेको राष्ट्रपतिको ठाउँमा राजा
तर म चाहिँ के भन्छु भने राजा फाल्ने बेलामा जनमत सङ्ग्रह गरेर फाल्या हो र?
होइन, त्यो त त्यति बेला।
राजा फाल्यामा त राजाले चाहिँ चाहियो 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 भनेर मागेर पाइन्छ र भन्ने नेताहरूले यिनीहरूलाई त राजाले चाहियो, यिनीहरूले चाहियो चाहियो चाहियो, संसद अधिवेशन खोल्दे चाहियो चाहियो भनेर यिनीहरूले मागेर राजाले दिएको हो कि होइन? राजाले मागेर पाइन्छ र भन्नेहरू त यिनीहरूले मागेर राजाले दिएको हो कि होइन, त्यो पनि त बुझ्नु पऱ्यो नि त। त्यो संसद त यिनीहरूले मागेर राजाले ल हुन्छ नि त अब मिलेर जाउँ भनेर दिएको हो कि होइन? तर यिनीहरूले त्यहाँनिर राजालाई घात गरे नि त। फेरि राजाले मिलेर जाउँ भनेर संसद खोलिदिए, त्यही संसदबाट यिनीहरूले राजालाई फाले। त्यो फालिएको राजा कानुन तह छ त, संविधान तह छ त, त्यसो भन्ने हो भनेदेखि त त्यो पनि त छैन नि त। उनीहरूलाई आफूलाई चाहियो भने संविधान तह पनि नचाहिने, के अरे मागेर पनि पाइने होइन। तर अब देश र परिस्थितिको लागि राजाले चाहिँ आऊ बसेर मिलेर गरौँ भन्दाखेरि चाहिँ मागेर पाइन्छ र भनेर भन्न कहाँ पाइयो र? पाइयो नि त, दुई जिब्रे कुरा भइहाल्यो नि।
त्यसो भए अब अहिले राज संस्था पुनर्स्थापना हुन सक्ने आधार तपाईँले देख्नुभएको आधार के हो? कि हालै राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा आन्दोलन पनि गर्यो, तपाईँ पनि सहभागी हुनुभयो, त्यहाँ घाइते पनि हुनुभयो, त्यो एक दिने आन्दोलन यस्तै खालका आन्दोलनले सर्लक्कै राज संस्था पुनर्स्थापना हुन सक्छ?
एक दिनै आन्दोलनले सक्दैन होइन। अब पहिला यस्तै आन्दोलन गर्ने वातावरण पनि थिएन होइन। 62-63को साल पछाडि जुन संविधान, नयाँ संविधान आयो, गणतन्त्रको संविधान, त्यो संविधान आइसकेपछि राज संस्थाको एजेन्डा बोक्नेहरूले चाहिँ आमसभा गर्न पाउने परिस्थिति पनि थिएन, लखट्थे होइन। कति ठाउँमा राप्रपाले चाहिँ लखटेर चुटाइ खाएर पनि आमसभा गरेको हामीले बिर्सेका छैनौँ, त्यो परिस्थिति पनि थियो। तर अब अहिले आएर त जसले पनि सडकमा आएर मलाई राजा चाहियो भनेर भन्न सक्ने परिस्थिति आइसकेको छ। मिडियामै बोल्न सक्ने परिस्थिति थिएन होइन। अब अहिले आएर मिडियामा सबैले खुलेआम भन्न सक्ने परिस्थिति आइसकेको छ। राजावादी मात्रै होइन, राजावादी नभएका तटस्थ बस्ने विद्वत वर्गहरूले पनि राजा चाहिँ अपरिहार्य छ भनेर भन्न सक्ने अवस्था भइसकेको छ। भनेपछि त अवस्था त परिवर्तन हुँदै गएको छ नि त, अवस्था परिवर्तन हुँदै गएको छ। अब व्यवस्था परिवर्तन गर्नलाई धेरै दिन लाग्दैन भन्छु म। तर के भनेदेखि तर व्यवस्था परिवर्तन गर्न अलिक दिन बढी लाग्यो भने पनि त्यसले चाहिँ देशलाई नै हानि पुर्याउँछ कि। देशका सबै मान्छे युवाहरू विदेश गइसकेपछि यो देश कसले बनाउने त होइन? यो देशका एकदम क्रिम युवाहरूलाई विदेश पठाएर अनि यहाँ खोक्रा खोक्रा मान्छेहरू मात्रै ल्याएर अनि यहाँ रोहिङ्ग्या शरणार्थीलाई चाहिँ नागरिकता दिएर अनि यो देश बन्छ? बन्दैन नि। यो देशको अस्तित्व रहन्छ? रहँदैन नि। यो विषयमा चाहिँ खै कसैले किन सोच्दैन भन्छु कि म। यस्तो अवस्था सिर्जना हुँदै गएको छ कि। अब राप्रपाको आन्दोलन पनि राप्रपाले एक दिन आन्दोलन गर्यो। अब राप्रपाको अध्यक्षज्यूलाई मैले कुरा गर्दाखेरि उहाँले चाहिँ के भन्नुभएको थियो भने हामीले यसपालि आफ्नै खर्चमा उनीहरूलाई सबै जिल्लाबाट आफ्नै खर्चमा बोलाएको हो, कति आउनु सक्दो रहेछन् होइन, आफ्नै खर्चमा बोलाउँदाखेरि हाम्रो सङ्ख्या कति पुग्दो रहेछ त्यो हामीले हेर्न पाउँछौँ भनेर हामीले यसपालि आफ्नै खर्चमा बोलाएको हो। आफ्नै खर्चमा बोलाइसकेपछि हामीले एक दिनको लागि भनेर बोलाएको, हामीले 2-3 दिन राख्न सक्दैनौँ, हुँदैन पनि। अब हामीले चाहिँ हामीलाई अनुमान भयो आफ्नै खर्चमा बोलाउँदाखेरि यति मान्छे हाम्रो जुट्दा रहेछन्, अब हामीले खर्च दिएर बोलायौँ भने कति मान्छे जुट्छन् भन्ने कुराको अब हामीलाई अनुमान भयो। अब हामी त्यही अनुसार एक हप्ताको प्लानिङ गरेर हामी सडकमा उत्रन्छौँ भनेर उहाँले मैसँग कुरा गर्नुभएको हो होइन। अब
जस्तो हो यो पार्टमा अलि अगाडि त्यो टिचरहरूको जुन खालको आन्दोलन थियो, उनीहरू लगातार सडकमा आए, माइतीघरदेखि त्यहाँ बानेश्वरसम्म घेराइ घेराइ गरे, अन्तत जे माग राखिएको थियो त्यो मागमा सम्झौता गरेर मात्रै फर्किए। त्योभन्दा अगाडि खास गरेर यो गुठी सम्बन्धी विधेयकमा सबै नेवारहरू सडकमै उत्रिए, उनीहरूले त्यो फिर्ता नभएसम्म भने आन्दोलन जारी राखे, टुङ्गाए। अब अहिले चाहिँ एक दिन गर्ने अनि त्यस पछाडि गएर अब मागहरू पनि राख्ने, न्यूनतम समझदारीको पाटो ल केही सिप्न लाए जनमत सङ्ग्रह भन्ने पाटोमा पनि नगइकन एउटा व्यक्तिले बिचरा ज्यानै पनि गुमाउनु भयो। त्यो कुराको क्षतिपूर्ति परिणति चाहिँ नि आएन नि त। त्यस
यही आएन त भनेर भन्दैछु नि त म पनि। यो जब एकजना व्यक्तिको ज्यान गइसकेपछि त्यसलाई चाहिँ राप्रपाले गम्भीरतापूर्वक लिनु पर्थ्यो भन्ने मेरो भनाइ हो कि, किनभने गम्भीरता मान्छेको ज्यान त्यसै आउँदैन, त्यसमा चाहिँ पार्टीप्रति लागेको डेडिकेट कार्यकर्ता होइन, त्यो कार्यकर्ताको ज्यानको मूल्य राप्रपाले चुकाउनुपर्छ भन्ने हिसाबमा म गएको छु।
हो
मैले पनि त्यही भएर मैले चाहिँ मेरो सोसियल मिडियामा त्यही नै लेखिरहेको छु कि भने अब राप्रपाले अब अहिले तुरुन्तै गर्यो गरेन थाहा छैन, के गर्छ थाहा छैन होइन। उनीहरू सबैजना चाहिँ इलामको चुनावमा केन्द्रित भएको देखिन्छ अहिले आएर। अब हुन्छ होला कार्यकर्तालाई सरकारसँग नेगोसिएसन गरेर क्षतिपूर्ति पनि देला, तर त्यो पैसाको क्षतिपूर्तिले राप्रपाको एजेन्डा र उद्देश्य पूर्ति हुँदैन भन्छु म होइन।
पैसाको क्षतिपूर्ति त उल्टो राप्रपाले पो तिर्न पर्ने भयो अरे त। 222 रुपियाँ उहाँ बालेन शाहले 222 रुपियाँ तिरेनौ भने भनेर कत्रो 2022 पो अझ।
2022 भनेको के अरे,
ल
2022 भने जस्तो लागेको थियो मलाई होइन। खोइ कहाँ के क्षतिपूर्ति भयो होइन, त्यो हो भने त एउटा नियम
ट्राफिक आइल्यान्ड भत्काइदिनु भयो अरे आन्दोलन गर्दाखेरि,
होइन, त्यो ठिक छ। त 2022 रुपियाँ यदि चाहिँ सबैजना सिस्टममा बस्ने हो भनेदेखि, देशलाई कानुन तह सिस्टममा चलाउने हो भनेदेखि त्यो 2022 रुपियाँ राप्रपाले तिर्दिन्छ नि त, तिर्दिए भइहाल्यो नि होइन।
त्यो नतिर्ने बरु अदालत जाने भन्ने कुराहरू आए।
होइन, राप्रपाले पनि त्यो 2022 रुपियाँ तिर्दिनु पर्यो होइन। तर राप्रपाले एकचोटि तिरिसकेपछि भोलिपल्ट अरूले पनि तिर्नुपर्ने चाहिँ नियम नीति नियम बस्छ, फेरि त्यो पनि बसाउनु पर्यो, अरूलाई पनि तिराउनु सक्ने हुनुपर्छ।
हो
आन्दोलन त सबैले गर्छन्, सबैलाई तिराउनु सक्नुपर्छ होइन। राप्रपाले त्यो तिर्दिनु पर्यो, यतातिर राप्रपाले सरकारसँग मृतकको लागि क्षतिपूर्ति मागिदिनु पर्यो, दुवै गर्नु पर्यो, सरकारले पनि दिनु पर्यो नि क्षतिपूर्ति।
अब सरकारको हकमा चाहिँ के तर्क आयो भने जसले आन्दोलन गर्छ, आन्दोलनमा जसले क्षति पुर्याउँछ क्षति पुर्याउनेले नै क्षतिपूर्ति भर्नुपर्छ भन्ने खालको कुराहरू आयो।
त्यसो भए त अस्ति नै त्यो बल्खुमा, बल्खु होइन त्यो के अरे होइन,
कुन ठाउँमा?
त्यो कोरियन भिसा लाउनलाई के अरे जहाज बालकुमारी, त्यसो त बालकुमारीमा मर्ने दुईजनालाई त फेरि सरकारले क्षतिपूर्ति दियो नि त
बालकुमारी। यो चाहिँ पाटो के हो त? त्यसो भए यता राप्रपाको हकमा राप्रपा चाहिँ कमजोर भएको भएर सरकारसँग डिमान्ड गर्न नसकेको
होइन। होइन, कमजोर भएको भएर म मान्दिनँ, सरकारसँग डिमान्ड गर्न नसके पनि भनेर म मान्दिनँ। सायद उहाँले गर्नुहुन्छ जस्तो लाग्छ, उहाँले गर्नु भएन भने हामी पनि गर्छौँ, गर्न चाहिँ नगर्ने होइन। तर राप्रपाको कार्यकर्ता हुनुभएको नाताले उहाँले गर्नुहुन्छ जस्तो मलाई लाग्छ, किनभने हिजो अस्ति मात्रै बितेको हो होइन, क्षतिपूर्तिको लागि अलिकति प्रोसेस पनि लाग्ला। मलाई चाहिँ लाग्छ राप्रपाले क्षतिपूर्ति माग्छ जस्तो मलाई लाग्छ होइन। तर क्षतिपूर्तिको मात्रै कुरा भएन कि, जब आन्दोलन गरिसकेपछि आफ्नो कार्यकर्ता मरिसकेपछि कति मान्छे घाइते भयो, अब नुवाकोटको एउटा केटाको दुईवटा खुट्टा भाँचियो, दुइटै खुट्टा भाँचिएपछि उसलाई बिचरा व्हिलचेयर चाहियो, आज ऊ डिस्चार्ज हुँदैछ, उसलाई व्हिलचेयर चाहियो, व्हिलचेयरको लागि हामीले प्रबन्ध गरिदियौँ होइन। तर अब त्यो चाहिँ राप्रपाले गर्नु पर्थ्यो भन्छु कि म होइन।
हो?
हामीले
राप्रपाको त्यसो भए नीति चाहिँ कार्यकर्ता ल्याउने, आन्दोलन गरिदिने अनि छोडिदिने।
अब त्यो चाहिँ म भन्दिनँ, किनभने म राप्रपाको मान्छे होइन, राप्रपाको नीति यो भयो भने म भन्दिनँ, त्यो पनि भन्दिनँ। राप्रपाले आन्दोलन बल्ल बल्ल आन्दोलन सुरु गरेको छ होइन। त्यसपछि राप्रपाको अध्यक्षसँग कुरा हुँदाखेरि अब हामी एक हप्ताको कार्यक्रम गरेर हामी सडकमा आउँछौँ भनेको भन्नुभएको छ होइन। त्यो भनिसकेपछि फेरि अब उहाँमा अविश्वास गर्नु पनि भएन होइन,
गृहमन्त्रीको राजीनामा 41औँ बुँदामा लिएर आइराख्नु भएको छ नि।
अब उहाँलाई अविश्वास गर्नु पनि भएन। तर उहाँहरूले नियमित रूपमा आन्दोलन नगर्दाखेरि उहाँलाई बाहिर बसेर विश्वास गर्ने वातावरण पनि छैन कि, त्यो चाहिँ हो, त्यो भुमरीमा छ कि अहिले राप्रपाको चाहिँ कथनी र करनी भनौँ न।
होइन, राप्रपा मात्र होइन, यो राज संस्था माग्नेहरू सबैको कथनी र करणी चाहिँ एक एक दिने छ क्या सबैको। केशरबहादुर विष्टले 23 गते गर्नुभयो, कमल थापाले 14 गते कि 1 गते कहिले गर्नुभयो, एक एक दिन गर्ने, त्यस पछाडि यसो 200-500 मान्छे ल्याउने, त्यो अनि चुप्प लाग्ने, सबैजना एकै ठाउँमा आएर पनि गर्न नसक्ने, यो खालको परिस्थिति देखियो क्या ठ्याक्कै बाहिरबाट हेर्दा चाहिँ।
अब यो परिस्थिति चाहिँ उहाँहरूको सानो मानसिकता भन्छु म चाहिँ है। अब उहाँहरू हुन त उहाँहरू राजनीतिमा दिग्गज हुनुहुन्छ, मैले बुझेको छैन राजनीति, उहाँहरूले बुझ्नुभएको छ। तर बाहिर बसेर हेर्दाखेरि चाहिँ उहाँहरूलाई के लाग्छ भने यो आन्दोलन सक्सेस, यो फलानुले गरेको आन्दोलन, यो आन्दोलन सक्सेस भयो भने त यही प्रधानमन्त्री भइहाल्छ कि भन्ने हिसाबमा उहाँहरू सोच्नुहुन्छ कि। आन्दोलन प्रधानमन्त्री पदको लागि होइन नि, होइन। आन्दोलनको प्रधानमन्त्रीको पद पाउने भनेको त आन्दोलन सक्सेस भइसकेपछि त्यसपछि बन्ने राजनीतिक परिवेशले त्यो परिवेश फेरि फेरि अर्कै किसिमको आन्दोलन भइसकेपछिको परिवेश यही आउँछ भन्न सकिन्न, अर्कै परिवेश आउँछ। त्यो परिवेशमा पनि उहाँले फेरि प्रधानमन्त्री बन्न पाउने वातावरण खोज्ने त्यो परिवेशमा हो कि। अहिलेको परिवेशमा उहाँले प्रधानमन्त्री बन्ने वातावरण खोज्ने परिवेश होइन कि। अहिलेको परिवेश भनेको देश र जनतालाई अन्याय परेको छ, देश र जनतालाई न्याय दिनको लागि यो आन्दोलन सक्सेस गर्नुपर्छ भन्ने कुरामा उहाँहरू जुट्नुपर्ने हो। तर फलानुले बोलाएको आन्दोलनमा सक्सेस भयो भने त्यही प्रधानमन्त्री हुन्छ भन्ने एउटाले, अनि अर्कोले पनि त्यही भन्ने, यो चाहिँ सङ्कुचित मानसिकताको उपज हो। सायद यो सङ्कुचित मानसिकताको उपजबाट उहाँहरू अब माथि उठ्नुहुन्छ कि भन्ने सोध्छु म चाहिँ।
राजाले त्यही सङ्कुचित मानसिकता भएकाहरूलाई एकै ठाउँमा ल्याइदिनु पर्यो, तिमीहरू सबै एकै ठाउँमा लागेर सामूहिक बल देऊ भन्ने कुराहरू गरिदिनु पर्यो भन्ने कतिपयको तर्क छ।
होइन, अब राजाले के गर्नु पर्यो के गर्नु पर्यो भने आफै घरमा आफै पहिला नमिलिसकेपछि मलाई कसैले मिलाइदियो भनेर उही 12 बुँदे सहमति गर्न गए जस्तै हुन्छ। त्यो चाहिँ म मान्दिनँ होइन। आफ्नो घरमा बसेर आफै मिल्नु पऱ्यो नि त। दाजुभाइ अंशबन्ड गर्दाखेरि दाजुभाइले ल तिमी त यति लिनु त 2-4 लाख मलाई छोडिदियो भनेर दाजुभाइ मिलेर बस्नु पऱ्यो नि त। मेरो घरमा त अंशबन्ड गर्न लाग्यो, यो डाडु पन्यु चाहिँ कसले राख्ने, एउटा डाडु छ एउटा पन्यु छ कसले राख्ने भन्ने झगडा पऱ्यो, आउन हो छिमेकी भनेर छिमेकी गुहार्न त राम्रो हुन्छ जस्तो मलाई लाग्दैन होइन। किनभने सबैजना अब केशरबहादुर विष्ट पनि राप्रपामै बसेर गएको मान्छे हुनुहुन्छ, कमल थापा पनि त्यहीको मान्छे हुनुहुन्छ, राप्रपा राप्रपा भइहाल्यो। उहाँहरूको चाहिँ आफ्नै दाजुभाइ त हो नि उहाँहरू त। अनि राजनीतिक रूपमा उहाँहरू एउटै पेटबाट जन्मिया दाजुभाइहरू त हो नि। अनि एउटै पेटबाट जन्मेको दाजुभाइहरू किन मिल्न नसक्ने र अनि अरूलाई गुहार गुहार भन्ने उहाँहरू? अहिले हामीलाई किन उहाँले गुहार गुहार भन्ने, हामी किन उहाँलाई मिलाउन लागिरहेछौँ भन्नुहोस् न। हामी त त्यो पेटमा जन्मिया होइनौँ, राजनीति बुझेका छैनौँ हामीले त। तैपनि अब उहाँलाई मिल्नुहोस् मिल्नुहोस् मिल्नुहोस्, ल अब आन्दोलन गर्नुहोस् आन्दोलन गर्नुहोस् आन्दोलन गर्नुहोस्, मिलेपछि आन्दोलन गर्न सकिन्छ, आन्दोलन सक्छ के अरे सफल हुन्छ भन्ने कुरा त राप्रपाको आन्दोलनले देखायो नि त। अब त मिल्नु पर्यो नि त।
त्यो मिलाउने कडी चाहिँ तपाईँले तय गर्दै हुनुहुन्छ?
मैले मात्रै भन्दिनँ म होइन, यो मिलाउने कडी चाहिँ अब पीडामा रहेका सम्पूर्ण नेपालीहरूले लागेका छन् होइन। नेपाललाई चाहिँ यो भुमरीबाट बाहिर निकालौँ, नेपाललाई चाहिँ नेपालमै गरी खाने बाटो बनाउने एउटा प्लेटफर्म बनाऊँ, विदेश जान नपरोस् सबै नेपालीहरूले, पढ्नेको नाममा या काम गर्नेको नाममा या केही नाममा, अब यहाँ केही हुँदैन, मेरो भविष्य यहाँ छैन भनेर भविष्य नदेखेको देशमा बस्नुभन्दा बाहिर जानु भन्ने भन्दा पनि यो देशमा भविष्य छ, यो देशमा सबैजना बसेर काम गर्न सकिन्छ, यो देशमा बसेर यहीँ पढ्ने व्यवस्था पनि मिलाउन सकिन्छ। तर के भने अहिलेको यो संवैधानिक परिधिभित्र बसेर गर्न सकिन्न, किनभने यो सिस्टम नै यस्तो यस्तो यसरी यो संविधान नै यसरी ल्याइयो कि यो संविधानमा नेपाल र नेपालीलाई बाँधेर राख्नु पर्ने सक्ने कुनै पनि बुँदै छैन कि। त्यसले गर्दाखेरि पनि त्यो परिवेश उत्पन्न भएको हो। तर अब यसलाई फाल्यो भने सबैजना यहाँ मिलेर बस्न सक्ने वातावरण बन्छ, यसलाई नफालेसम्म कोही पनि मिलेर बस्ने वातावरण बन्न सक्दैन। त्यो सक्दैन भन्नेको उदाहरण अहिलेको त्यो कोलिसन गभर्मेन्टबाट देखिरहनु भएको छ, हामीले पनि देखिरहेको छौँ।
त्यो कोलिसन गभर्मेन्टभित्रको गृहमन्त्रीको राजीनामा चाहिँ अहिले प्रमुख मागको रूपमा अगाडि आएको छ नि, राप्रपाले त्यसलाई मूल एजेन्डाको रूपमा अगाडि सार्यो।
अब त्यो नै मूल एजेन्डा त होइन होला। अस्ति राप्रपाको अध्यक्ष लिङ्गदेनजीले चाहिँ अब हाम्रो 40वटा बुँदा थियो, अब यो चाहिँ 41औँ बुँदा भयो भन्नुभएको छ होइन।
41औँ बुँदा भन्नुभएको छ नि त।
त्यो माग पनि अब राजनीतिक दृष्टिकोणबाट जायजै होला होइन। अब बाहिर बसेर हेर्दाखेरि चाहिँ अब उहाँको धेरै बाहिर बसेर तटस्थ हेर्ने हो भने चाहिँ उहाँको धेरै केसहरू बाहिर आए होइन। सहकारीको केस भनेको छ, के केस भनेको छ, एउटा सहकारी भनेको छ, अर्को सहकारी भनेको छ, अर्को के भनेको छ, अर्को के भनेको छ। त्योभन्दा पहिला उहाँको नागरिकता र पासपोर्टकै काण्डहरू पनि थियो होइन। त्यसले गर्दाखेरि चाहिँ अब फेरि गएर फेरि यो सहकारीको मुद्दाहरू आइसकेपछि यदि उहाँ इन्भल्भ हुनुहुन्न सहकारीको मुद्दामा भनेदेखि चाहिँ उहाँले ल म राजीनामा दिन्छु र छानबिन गर, मलाई छिटो छानबिन गरेर मलाई चाहिँ चिट देऊ, क्लिन चिट दिन्छौ कि अब कुन चिट दिन्छौ चिट देऊ, त्यसपछि म फेरि राजनीति गर्छु भनेर उहाँले चाहिँ अलिक उदार भावले चाहिँ छोडेरै गर्दा पनि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। किन होइन, म सुन्नु न, म होइन त्यो ठेक्काको कुरा पछि गरौँ।
होइन, जिबी राई भन्ने व्यक्तिको बदमासीको सारा ठेक्का मैले लिइदिनुपर्छ भन्दै हुनुहुन्छ उहाँले।
म किन उहाँलाई त्यसो भन्छु भने उहाँ त हामी नयाँ नयाँ रूपमा उदाएका पार्टी हौँ, हामी पुराना पार्टी जस्तो होइन भन्नुभएको थियो उहाँहरूले होइन। हामी चाहिँ युवा हौँ, हामी यी बुढाखाडा होइन होइन भन्नुभएको थियो उहाँले। भनेपछि त युवा शक्ति, नयाँ पार्टी, नयाँ परिवेशमा नयाँ एजेन्डा बोकेर आएको मान्छेले त अनि नयाँ खालको चाहिँ प्लेटफर्म पनि देखाउनु पऱ्यो नि जनतालाई। हेर मैले त मलाई यसरी राजीनामा मागेँ, मैले दिएँ, म बाहिर आएँ, अब ल मेरो छानबिन गरोस् भनेर एउटा उदारता पनि त नयाँ परिवेशमा देखाउनु पऱ्यो नि होइन। हो एउटा कुरा। दोस्रो कुरा, अब जिबी राईको सबै ठेक्का मैले लिने हो र भन्दा जिबी राई नपक्रेसम्म जिबी राईको ठेक्का उहाँले लिने कि नलिने भन्ने कुरा बेग्लै कुरा होला होइन। तर जिबी राई पक्रिसकेपछि त जिबी राईको बयानमा के आउँछ, त्यसपछि त ठेक्का उहाँ कहाँ जाने कि नजाने भन्ने पनि त प्रश्न आउँछ नि त होइन।
त्यो जिबी राई भन्ने व्यक्तिलाई चाहिँ आकाश होस् पाताल होस् जहाँबाट भए पनि खोजेर ल्याउने कुराहरू थियो। स्वयं अहिलेका गृहमन्त्री पनि अघिल्लो सरकारका गृहमन्त्रीलाई ए सरकारले पक्रिनै चाहेन भन्नुहुन्थ्यो।
उहाँ गृहमन्त्री भएको पनि यति समय भइसक्यो। अहिले चाहिँ के कहिले कूटनीतिक पत्र भनेको छ, कहिले मलेसियन सरकारलाई आग्रह गरियो भनेको छ, लोकेट भइसक्यो। तर यत्रो राज्यले एउटा व्यक्ति ल्याउन सक्दैन, देशभरका अर्बौँ चाहिँ अपचलन गर्ने व्यक्तिलाई, जबकि कैयन व्यक्तिहरू सडक आइसक्दाखेरि पनि
नसक्ने होइन, राज्यले चाह्यो भने जे पनि गर्न सक्छ, नसक्ने होइन। अब त्यो व्यक्तिलाई पक्रेर ल्याउँदाखेरि अहिलेको चाहिँ कोलिसन गभर्मेन्ट ढल्न सक्ने सम्भावना हुन्छ। अनि कोलिसन गभर्मेन्ट ढलेपछि प्रचण्ड प्रधानमन्त्री बन्ने कि नबन्ने भन्ने पनि हुनसक्छ होइन। अब त्यसले गर्दा प्रचण्डजी पनि चाहनु हुँदैन समात्नलाई होइन। अब हाम्रो गृहमन्त्रीज्यूले त झन् समात्ने अब चाहना राख्ने, समाते समात्योस् नसमाते नसमात्योस् भनेर चाहिँ एउटा चाहिँ स्किपको बाटो खोजे हो कि जस्तो पनि देखिन्छ। नत्र भएदेखि इन्टरपोललाई चाहिँ इन्फर्मेसन गइसकेपछि इन्टरपोलले समात्दैन भन्ने कुरा चाहिँ कसैले पनि भन्न सक्दैन कि, कसैले पनि भन्न सक्दैन। अहिले इन्टरपोल मात्रै होइन, हाम्रै पुलिसका मान्छेहरू पनि सक्षम छन्। यदि उनीहरूलाई चाहिँ निष्पक्ष टास्क दियो भने उनीहरू आफै गएर समातेर ल्याउन सक्छन् होइन। किनभने एकजना त्यो के उपकार कि के को चाहिँ के अरे शिवशक्ति सहकारीको मान्छेलाई बम्बई गएर समातेर ल्याएको होइन र? अनि सकिन्छ, नसकिने होइन, तर समात्ने इच्छा शक्ति सरकारमा बस्नेहरूको हुनु पर्यो, समात्न सकिन्छ, नसकिने होइन। तर समात्दाखेरि धेरै कुराको असर सरकारमा रहनेहरूलाई पर्न सक्छ।
सरकार ढल्दिन त
त्यही भएर मैले बारम्बार भन्दै आएको छु, जिबी राई समातिँदैनन्।
जिबी राई समातिँदैनन्मा तपाईँ निर्धक्क हुनुहुन्छ।
म जिबी राई समातिँदैनन्, जिबी राई मर्छन् बरु, जिबी राई समातिँदैनन् भन्ने कुरामा चाहिँ म विश्वस्त छु के, विश्वस्त छु के।
अनि अहिले त फेरि सरकारले हिजो भर्खरै के भन्न थाल्यो भनेदेखि त्यहाँको सरकारलाई कूटनीतिक के पत्र पठायो अरे नि त,
अनि इन्टरपोलले रिपोर्ट गरिसकेपछि कूटनैतिक पत्र किन पठाउनु पर्यो? पठाउनै पर्दैन नि। यहाँबाट कूटनैतिक पत्र पठाइरहनै पर्दैन नि। हाम्रो एम्बेसी छ कि छैन मलेसियामा?
सुपुर्दगी सन्धि छैन अरे त्यो देशसँग, ल्याउन अप्ठ्यारो भयो भन्दै पत्र पठाउन थाल्यो अरे सरकारले।
अब मेरो विचारमा इन्टरपोलको मेम्बर कन्ट्री भएको छ भनेदेखि त सुपुर्दगी सन्धि पनि चाहिन्छ जस्तो मलाई लाग्दैन। तर मैले
खैर यो कानुनी विषय भयो, तैपनि सारमा हाम्रो बुझाइ चाहिँ सरकारले नै पक्रन चाहँदैन।
सारमा त्यही हो, मैले भने यो जिबी राईद्वारा सञ्चालित 3-4वटा सहकारीबाट प्रचण्ड पनि पृष्ठपोषित हुनुहुन्छ, हाम्रो अहिलेको प्रधानमन्त्री, गृहमन्त्री पनि पृष्ठपोषित हुनुहुन्छ। त्यसपछि के भन्छ हाम्रो के भन्छ कृष्ण सिटौला पनि पृष्ठपोषित हुनुहुन्छ भन्ने सुनेको छु मैले है। अनि होइन, कृष्ण सिटौला भनेको त शिव शक्तिमा पृष्ठपोषित हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले, यो सहकारीमा होइन अर्को शिव शक्तिमा। त्यसपछि एमालेका एकजना, मलाई नाम त थाहा छैन, तर एमालेका नि एकदम ठुलो नेता पनि छन् भन्ने सुनेको छु। अनि यी सबैजना चाहिँ ती सहकारीबाट पैसा प्रयोग गर्ने व्यक्तिमा परिसकेपछि अनि उहाँहरूले जिबी राईलाई समात्नुहुन्छ भने कसरी समात्ने जिबी राईलाई?
त्यही भएर काङ्ग्रेसले त्यसो भए रवि लामिछानेमाथि समिति भनेको हो, जिबी राई पक्रिने विषयलाई जोरदार नउठाएको हो।
त्यो मलाई थाहा छैन। अब जिबी राई उहाँहरूलाई चाहिँ जिबी राई भन्दा पनि रवि लामिछाने पहिलो इस्यु जस्तो लाग्छ मलाई होइन। किनभने गगनजीको र हाम्रो रविजीको जुहारी सुन्दाखेरि चाहिँ उहाँहरूको आफ्नो दुईजनाको इगो र आफूले आफूलाई टेक ओभर गर्ने, एक्लै अर्कालाई टेक ओभर गर्ने परिस्थिति हो जस्तो मलाई लाग्छ। त्यही भएर पनि जिबी राई भन्नुभन्दा पनि रविजीलाई चाहिँ गृहमन्त्रीबाट असफल बनाएर फाल्न पाएदेखि हुन्थ्यो भनेर उहाँले संसदीय समिति बनाउन खोज्नुभएको हो कि जस्तो चाहिँ मलाई लाग्छ होइन। यो उहाँहरूको राजनीतिक इस्युज हो कि अब यो सहकारीको इस्युजमा उहाँहरूको केही छ जस्तो मलाई लाग्दैन।
त्यहाँ दिपेश पुन पनि जोडिएका छन्, उनले चाहिँ म अतिथि बनेर गएको थिएँ, मलाई त सचिव बनाए, त्यसमाथि बयान दिँदै क्रममा चाहिँ म चाहिँ दिपेश पुन हुँ, त्यहाँ दिपेश कुमार पुन लेखिएको छ, त्यो व्यक्ति नै म होइन भन्न थालेछन् अहिले।
अब त्यो त जसले जे भन्दा पनि हुन्छ
म दिपेश कुमार पुन, त्यहाँ दिपेश पुन लेखिएको छ, त्यस उल्टो 22 वर्ष।
होइन, त्यो त जसले जहाँ जे भने पनि हुन्छ कि कागजले के भन्छ भन्ने कुरा हो। अब उहाँ त्यो नागरिकतै मेरो होइन भनेर भने उहाँले अर्को नागरिकता देखाउन सक्नु पऱ्यो कि भनेदेखि, यदि उहाँको त्यो नागरिकता दिपेश पुनको त्यो नागरिकता होइन भनेदेखि त उहाँले त्यो नागरिकताबाट लिएको पासपोर्ट प्रयोग गरेर चाइना जानुभएको थियो कि थिएन होइन, त्यो पासपोर्ट प्रयोग गरेको थियो कि थिएन, त्यो त पत्ता लगाउन सकिहालिन्छ। भन्न त जे भन्दै पनि हुन्छ कि नेपाल चाहिँ ठग र फटाहरूले बाँच्ने देश भएको छ कि जे भन्दै पनि हुन्छ। सोसियल मिडियामा पनि तपाईँलाई बेस गरी कसैलाई गाली गऱ्यो भने हेर्नुहोस् तपाईँको चाहिँ भ्युवरसिप कति बढ्छ त्यही मात्रै सुन्न मन पराउने, नेगेटिभिटीमा गइसक्यो यो देश। यो देशमा एकदम नेगेटिभिटी बढाएको छ। कसैको नकारात्मक कुरा गऱ्यो भने एकदमै मान्छे पपुलर हुने, कसैलाई नकारात्मक गाली गर्न सक्यो भनेदेखि त्यो मान्छे ठुलो मान्छे हुने,
हो, यो पाटोमा नि एउटा विषय अहिले जुन सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, शिक्षा मन्त्री सुमना श्रेष्ठले एउटा सर्ट, आफूले लगाइरहेको सर्ट चाहिँ यसो टालेर सिएर लगाउनु भएको रहेछ।
बुझ्नु भएन?
त्यसलाई लिएर विभिन्न कोणबाट टिका टिप्पणी भइरहेको छ। रासोपा पक्षधरहरू अथवा त्यो मन्त्रीको काम कारबाहीसँग सम्बन्धित पक्षधरहरू साधकीपन हो हाम्रो नेताको भनिरहेका छन्, सँगै अरू अरू चाहिँ यो ढोङ्गीपन हो, एउटा सर्ट लगाउन सकिँदैन भन्ने खालको तर्क छ। सबभन्दा बढी पछिल्लो समय सुमना श्रेष्ठको पहिरनलाई लिएर खरो आलोचना गर्नेमा ज्ञानेन्द्र साई पनि हुनुहुन्छ। उहाँले त उहाँका चाहिँ नि हिजोका ती स्कर्टदेखिकादेखि अहिले चाहिँ 20,000को डिनर गर्नेले एउटा सर्ट किन्न सक्दैन समेत भनिराख्नु भएको छ।
होइन, त्यो चाहिँ अब त्यो सर्टमा चाहिँ कसले गएर कसले खिचेर देखायो त्यो चाहिँ मलाई ठिक लागेन। सबभन्दा म खतरा नराम्रो भन्छु चाहिँ त्यो खिचेर सोसियल मिडियामा हाल्ने मान्छेलाई भन्छु कि। मैले पनि त यहाँ च्यातिया लुगा लाएर हिँड्न सक्छु नि, सक्दिनँ र? च्यातिया लुगा लाउनु ठुलो कुरो होइन कि। यत्रो घुँडामा फाटेको प्यान्ट लाएर फटाएर लाएर हिँड्छन् भनेदेखि त्यो एउटा यहाँ एउटा चाहिँ त्यो यसो गरेर च्यातिएर यहाँ चाहिँ स्टिचिङ गरेर सिलाएर लगाएको कुरा चाहिँ ठुलो कुरा हो जस्तो मलाई लाग्दैन, जसले पनि लाउन सक्छ होइन। तर त्यसलाई खिचेर प्रोपोगान्डा गर्ने व्यक्ति चाहिँ खराब हो कि होइन। सुमना श्रेष्ठले लाए ठिक छ, उसले लाएकोलाई के कसैले इस्यु चाहिँ नदिया भइहाल्थ्यो नि होइन। सुमना श्रेष्ठले मन्त्री भएर प्यान्ट लाएर हिँडिरहेछ, सुमना श्रेष्ठले साडी लाउनु परेको छैन, त्यो ठुलो इस्यु चाहिँ होइन कि होइन। तर त्यो अब त्यो एउटा च्यातिएको फाटेको चाहिँ यहाँनिर एउटा फाटेकोलाई चाहिँ एकदम फोकस इन गरेर जुम इन गरेर खिचेर ओ हाम्रो नेता महान, हाम्रो उहाँ महान, जिन्दाबाद जिन्दाबाद भनेर जसले प्रचार गरेर बाहिर ल्याउँछ त्यो प्रवृत्ति खराब हो। त्यो प्रवृत्तिले कसैलाई पनि दिगो रूपमा कुनै पनि क्षेत्रमा टिकाउन मद्दत गर्दैन, मलाई चाहिँ त्यस्तो लाग्छ।
अब यसमा यति भए पछाडि अरू म जान चाहिनँ, अन्तिममा छौँ। यो अभियानमा तपाईँ हुनुहुन्थ्यो अलि अगाडि, त्यो अभियानले चाहिँ इलामको चुनावमा सुँगुर उम्मेदवार खडा गर्ने भनेर दुर्गा प्रसाई सुँगुर काँधा हालेर इलामतिर हिँडिरहनु भएको छ। के हो यो?
काँधैमा हालेर त हिँडेको छैन होला
जो सुँगुर बोकेर हिँडिरहनु भएको छ नि त,
होइन। अब त्यो सुँगुर भन्यो भने यो निर्वाचन प्रणाली सुँगुरको जस्तो प्रणाली छ होइन, यो फोहोरी प्रणाली हो। यो निर्वाचनको फोहोरी प्रणालीबाट देशको उत्थान हुँदैन, यही निर्वाचनमा अल्झिरहनु हुँदैन। अब हामी नयाँ सोच, नयाँ परिवेश, नयाँ व्यवस्थाका लागि अघि बढ्नुपर्छ भन्ने एउटा सिम्बोलिक, साङ्केतिक के भन्ने त्यसलाई, अब एउटा सङ्केत दिन खोज्नु भएको हो कि साङ्केतिक अर्थ हामीले त्यसरी बुझ्नुपर्छ।
सुँगुरै किन ल्याइयो त? सुँगुरलाई नै किन चाहिँ नि बोक्नु पर्यो?
सुँगुर भनेको त फोहोरमा अब रमाउने जात हो नि त, फोहोरमा रमाउने जात, फोहोरमा खेल्ने जात हो नि त सुँगुर। भनेपछि हामी पनि सुँगुर जस्तै रहेछौँ, हामी फोहोरमै खेलिरहेछौँ, फोहोरमै रमाइरहेछौँ। अब यो फोहोरबाट हामी माथि उठौँ न, हामी फोहोरबाट माथि उठौँ अनि त्यो माथि उठिसकेपछि हामी सफा देशको परिकल्पना गरौँ, सफा निर्वाचन प्रणालीको परिकल्पना गरौँ, सफा संविधानको परिकल्पना गरौँ र हामी पनि सफा देशमा बस्ने, सफा सुग्घरी स्वच्छ अनि के त्यसपछि एउटा चाहिँ सांस्कृतिक मान्छे हौँ भनेर एउटा परिचय दिन सक्छौँ कि भनेर त्यो सङ्केत दिन खोजिएको मात्रै जस्तो मलाई लाग्छ है।
हस्, यो समय संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
मलाई पनि समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्।